नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। यो व्यङ्ग्यको शीर्षक छ बैठकबाट विकासै विकास। नेपाल नामक जुन हाम्रो देश छ नि, खासमा त्यसको नाम बैठक हुनुपर्ने हो क्या। यहाँ प्रत्येक कुरामा बैठक मात्रै बस्छ। गरिबको चुलामा आगो बाल्ने कुरा होस् कि मन्दिरको छत टाल्ने, पानीको धारो हाल्ने कुरा होस् कि विकासको गाह्रो लाउने वा सरकारको काममा तगारो हाल्ने, सबै बैठकबाटै सम्पन्न हुन्छन्। व्यवस्थापनका बाजे पिटर ड्रकरले काम नगर्ने मान्छे बैठक बढी बोलाउँछ भनेर नेपाललाई गिज्याएको चाहिँ होइन है। नेपालमा त बिना बैठक हावा पनि चल्दैन क्या। पहिले पहिले मान्छेलाई केही समस्या पर्यो कि धामी झाँक्री झारफुकतिर लाग्थे, अचेल बैठकतिर। बैठक कहिले बालुवाटारमा बस्छ, कहिले खुमलटारमा, कहिले सिंहदरबारमा त कहिले बुढा नीलकण्ठ दरबारमा। तरबारको विषयमा होस् कि घरबारको, मालीको विषयमा होस् या सालीको, जहाँ जे भए पनि जे गरे पनि बैठक चाहिँ बस्छ बस्छ। यहाँसम्म कि देशको संविधान लेख्ने, जारी गर्ने र सत्ता परिवर्तन गर्ने काम पनि बैठकबाटै सम्पन्न गरिन्छन्। अनि यो बैठक जहाँ जुन जुन विषयमा बस्नुपर्ने हो त्यसका लागि चाहिँ बस्दैन। जुन कुरामा बैठक नबसे नि हुने हो त्यहाँ चाहिँ नबसी छाड्दै छाड्दैन। संसदमा बैठक नै बस्दैन, बस्यो कि नाराबाजी र घेराबाजी नभए नियमापत्ति भइहाल्छ। अब कानुन बनाउने ठाउँमा नुनको सोझो गर्ने मात्रै भएपछि बैठक किन पो बस्नु पर्यो र? काम गर्नुपर्ने कार्यकारिणी भनिने सरकार चाहिँ बैठक बस्या बसै, कानुन पनि आफै बना बनाई। देशमा अहिले एक प्रकारले आर्थिक मन्दी चलिरहेछ। यसमा सरकार गम्भीर नै देखिन्छ। अब सरकार त सधैँ गम्भीर नै हो नि, देश भिरबाट नखसेसम्म सरकार त सधैँ गम्भीर गम्भीर नै रहन्छ। यसरी देशमा आर्थिक मन्दी भएकोले सरकारले सानो बैठकले भएन भनेर यसै हप्ता एउटा ठुलो बैठक डाक्यो। अब बैठक त कसरी भन्नु, त्यसैले उसले नाम दियो लगानी सम्मेलन 2024 भनेर। अनि मन्दी भगाउने नयाँ सूत्र पत्ता लगायो, लगानी सम्मेलन लेखेको सेल्फी स्पट। अब सबैले त्यहाँ उभिएर फोटो खिचेपछि मन्दी त छु मन्तर। नाम जे दिए पनि त्यो एउटा ठुलो बैठक थियो। भलै त्यो बैठकको उद्देश्य विदेशी लगानी देशमा भित्र्याउने थियो क्यारे, अर्थात् सम्मेलनबाटै समृद्धि। तर लगानी चाहिँ कति आए कुन्नी, विदेशी चाहिँ टन्नै आए। लगानी चाहिँ कति गरे तपाईँलाई थाहै छ, तर गाली चाहिँ राम्रै गरेछ। तर जति विदेशी सो बैठकमा आए त्योभन्दा बढी त लगानी सम्बन्धी गोरु बेचेको साइनो समेत नभएका देशीहरू अर्थात् स्वदेशीको उपस्थिति देखिन्थ्यो। कसैले नबोलाए पनि आफ्नो अधिकार नै ठानेर सित्तैमा लन्च डिनर र दारूका लागि लागेका खास गरी पत्रकारको आवरणमा आउनेहरूको लाइन लगानी गर्न आउने भन्दा धेरै नै लामो थियो क्या। खर्बको गफ दिएर अर्ब आउने भएपछि त्यहाँ भएको केही करोडको खर्चको कुरा के गर्नु र हौ। अझ बैठकमा प्रस्तुत गरिएका विषय र वक्ताहरूको तालमाल देख्दा यस्तो लाग्थ्यो मानौ त्यो विदेशीलाई लगानीका लागि प्रेरित गर्ने भन्दा स्वदेशीहरूका लागि बुद्धिविलास र सेल्फी फोटा खिच्नकै लागि राखिया थियो। धन्न मस्क, अडानी र अम्बानी आएनन्, नत्र उनीहरूसँग फोटो खिच्नेको अडान कति हुन्थ्यो होला। खैर जे भए पनि सरकारले लगानीका लागि एउटा ठुलो बैठक सफलतापूर्वक सम्पन्न गर्यो र यस्ता बैठक सरकारले हरेक वर्ष गर्नेछ भन्ने आशा गर्न सकिन्छ। अब यता हरेक दिन जसो देशभरिका अनेक समस्या पीडित नेपालीहरू प्राय मन्त्री वा प्रधानमन्त्रीकोमा बैठककै लागि गएका गए छन्। दिनकै सयौँ यस्ता सानातिना बैठक भएका भए छन्। जागिर माग्ने, महँगी बढ्यो घटाइदिनुहोस् भन्ने राग अलाप्ने, व्यवसाय गर्न तगाराहरू हटाउन माग राख्ने सबै मानिसहरू मन्त्री मुख्यमन्त्री कहाँ पुग्छन्। मन्त्री मुख्यमन्त्री र प्रधानमन्त्रीले पनि कसैलाई हुन्न सकिन्न भन्दैनन्, तर मानिसहरू मन्त्रीहरू कहाँ धाउँदा धाउँदा हैरान हुन्छन् र अनि धाउन छाड्छन्। यसरी ती उठेका समस्याहरू आफै सुध्छन्, अर्थात् समस्याहरू आफै सुल्झन्छन्। यसमा प्रशासकीय कदमको कुनै आवश्यकता रहँदैन। यहाँ बजारको नियम, अर्थशास्त्रको दर्शनको पनि कुनै अर्थ हुँदैन। तर यता बजारका समस्या हजार छन्, किन्ने मान्छे आउन्नन्, हेर्नेको भिड छ। सरकार वासलात हेर्दैन, भिड हेरेर बजार चलेको देख्छ। त्यसैले ऊ कसरी धेरै कर असुल्ने भन्ने ध्याउनुमा छ। व्यापार मरेको, व्यवसाय सुकेको देख्दैन, मारामार र मालामाल भएको मात्रै देख्छ। वस्तु तथा सेवाहरू बिक्री ठप्प छन्, देशभरिका आधा जसो सटर बन्द छन्, खुलेका पनि आधा जसो मात्रै चले जस्ता छन्।
रेस्टुरेन्टमा खान जाने ग्राहक धेरै घटेका छन्। निर्माण सामग्रीको भाउ 5 वर्ष अघिको मूल्यभन्दा झन्डै 25-30% घटेको छ। हिजो जग्गा जमिन किन्न पाइन्न थियो वा सकिन्न थियो, आज किन्नेहरू छैनन्। अब त मूल्य धेरै घटाएर दिन्छु भन्दा समेत किन्नेहरू भेटिरहेका छैनन्। स्थिति यस्तोसम्म छ कि कतिले यति सस्तोमा पनि जग्गा बेच्ने भनेर किन्नेले नै भन्ने गरेको पनि सुनिन्छ। बैङ्कमा ऋण लिने मान्छे छैनन्, बिमामा सरेन्डर गर्नेको ताँती छ। यसरी सबै क्षेत्रको हालत करिब करिब उस्तै उस्तै छ। मानिसहरू निकै ठुलो तनावमा छन्। तर नआत्तिनुहोस् नि, सरकार गम्भीर छ र बैठकहरू बस्या बसै छ। स्थानीय प्रदेश र राष्ट्रिय तहको बैठकले नभए अन्तर्राष्ट्रिय बैठक बसाल्ने कुरो पनि छ। हुन त बजार र समय सधैँ एकैनास रहन्नन्, कुनै दिन त समय फेरिन्छ नै, बजार फेरि आफ्नो लयमा बौरिन्छ है। त्यसैले चिन्ता गर्न छाड्नुहोस् है, किनकि बालुवाटार र सिंहदरबारमा बैठकहरू चलिरहेकै छन् त। यसरी देशमा विकासै बैठकहरू हुन छाड्ने छैनन्। उपचुनाव, गठबन्धन, अख्तियार, फाइल, भत्ता, विदेश भ्रमण, नियुक्ति, भाइ भतिजा, आफ्नो मान्छे, दल, दल बदल, बैठक अनि फेरि बैठक। त्यसैले खुसी हुनुहोस् न, किनकि समृद्धि र विकासका लागि बैठकहरू जारी छन् है। व्यापार बन्द छ, बैठक गरौँ, ऋण उठेन, बैठक बसौँ। अब देशमा जे विकास हुन्छ केवल बैठकबाटै हुन्छ त। बरु आउनुहोस्, हामी पनि एउटा बैठक बसौँ र नयाँ कुराको विकास गरौँ। बसेरै कसेर ठग्ने पेसा अर्थात् बैठकलाई मिसनकै रूपमा अगाडि बढाउँ। कसो? नमस्कार।